बहुचर्चित निजामती सेवा ऐनको चौथो संशोधनमा निजामती कर्मचारीले विदेशी स्थायी आवासीय अनुमति लिन र प्राप्त गर्न निवेदन दिन नहुने, अन्यत्र नोकरी गर्न वा आर्थिक लाभको कुनै काम गर्न नहुने, सेवाको विशिष्टीकरण जस्ता व्यवस्था रहेका छन्। बुधबार मन्त्रालयमा पत्रकार सम्मेलन गरी सामान्य प्रशासन मन्त्री पण्डितले उक्त समय अवधिभित्र यसबारे सरकारलाई जानकारी नगराए उजुरी तथा शङ्का लागेका व्यक्तिमाथि छानबिन गरिने समेत बताउनुभयो। सरकारी मानो खाने सबै निकाय, सुरक्षा निकाय, विश्वविद्यालय, विद्यालय, सङ्घ संस्था जस्ता सबै क्षेत्रमा निजामती ऐन चौथो संशोधनको प्रावधान लागू गरिने र यसका लागि केही नेपाल ऐन संशोधनका तयारी भइरहेको समेत मन्त्री पण्डितले जानकारी दिनुभयो।
यदि 60 दिन कटिसकेपछि कहीँबाट उजुर आएमा वा शङ्का लागेमा कारबाहीको निम्ति अगाडि बढ्नेछ र त्यो कारबाहीको सूचना आएको 3 दिनभित्र सम्बन्धित अधिकारीले कारबाही अगाडि बढाउनुपर्छ। यदि अगाडि नबढाएको खण्डमा सम्बन्धित अधिकारी नै कारबाहीको भागी हुन्छ भन्ने व्यवस्था गरिएको छ। मन्त्री चाहिँ लालबाबु पण्डित रहन्छ या रहँदैन भन्ने कुरासँग होइन, यो कानुनले बोलेको कुरा हो र यो व्यवहारमा लागू हुन्छ।
पत्रकार सम्मेलनमा मन्त्री पण्डितले विदेशको डि.भी, ग्रीन कार्ड तथा पिआर लिएर दोहोरो हैसियतमा रहेका कर्मचारी तथा कुनै पनि पदाधिकारीहरूलाई नछोडिने प्रतिबद्धता व्यक्त गर्दै जस्तोसुकै धम्की र चुनौती आए पनि आफू यो निर्णयबाट विचलित नहुने स्पष्ट पार्नुभयो।
एनजिओहरूमा काम गर्ने, आइएनजिओहरूमा काम गर्ने, अनि त्यहाँको विद्यार्थीले घरमा चाहिँ जसरी बोर्डिङ स्कुलको चाहिँ विद्यार्थीले घरमा गएर होमवर्क गर्छन् अनि अफिस टाइममा टोटल होमवर्क त्यही गर्ने, सरकारी लगानी त्यसमा खर्च गर्ने, सरकारको काम चाहिँ बिर्सिने। त्यस कारणले यी कुराहरू निषेध गरिएको हो। अब यहाँहरूले आफ्नो सानो परेसाबारी छ वा आफ्नो श्रीमान वा श्रीमतीले घरतिर पसलहरू लाउनु भएको छ, अध्ययन अनुसन्धानको काम गर्दै हुनुहुन्छ अथवा सामाजिक कामहरू गर्दै हुनुहुन्छ भने अरू काममा रोक लगाएको होइन।
मन्त्री पण्डितले अहिले 600 जना कर्मचारीहरूमाथि अनुसन्धान भइरहेको भन्दै उजुरी पर्ने क्रम जारी रहेको र केही कर्मचारीहरूले स्वास्थ्य लगायतका कारण देखाएर जागिर छाडिसकेको समेत बताउनुभयो। त्यसैगरी विदेशी संस्था वा आइएनजिओमा कन्सल्टेन्ट भएर सरकारी जागिर खानेहरूका बारेमा पनि अनुसन्धान भइरहेको र दोहोरो सेवाबाट हटाउने व्यवस्था गरिने समेत उहाँको भनाइ थियो।